र सम्पूर्ण सहयोगीहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मैले जस्तो भिडियो बनाए पश्चात चाहिँ अमृता बडीको लागि धेरैजना सहयोगीहरूले सहयोग राशि पठाएर नै आज 7 दिनको अवधिमा बडीको घर पनि रिपेयरिङ भइसकेको छ। र यो बर्खाको समयमा हामीलाई धेरै नै गाह्रो चाहिँ परेको थियो, किनभने यो चाहिँ एकदमै टाढो पनि भएको कारणले गर्दा फेरि यहाँ बाटो एकदमै अप्ठ्यारो थियो। कतिवटा सामानहरू ल्याउँदाखेरि हामीलाई धेरै असुविधाहरू पनि भयो।
चाहन्छु र है।
विशेष गरी धन्यवाद म 15 माइलको जति पनि यहाँनिर युवा भाइ बहिनी दाजु दिदीहरू आएर हामीलाई यो काम सुरु गरेकोदेखि आज अन्तिमसम्म पनि उहाँहरूले पनि हामीलाई सहायता पुर्याउनु भयो। उहाँहरूलाई पनि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि इजरायलबाट एकजना दिदीले 5000को सहयोग राशि पठाउनु भएको थियो र त्यो 5000बाट चाहिँ बोजूलाई खाद्य सामग्रीहरू लगिदिनु भन्नुभएको थियो। तर बोजूलाई चाहिँ त्यस्तो खाद्य सामग्रीहरूको चाहिँ जरुरत नपरेको कारणले गर्दा तपाईँहरूलाई मैले भिडियोमा पनि देखाएको थिएँ, बडीको चाहिँ त्यो घर चुने भएकोले गर्दाखेरि चाहिँ उहाँको त्यो ओढ्ने ओछ्याउनेहरूको अवस्था है, अनि बेड पनि एकदमै खराब भएको थियो र चाहिँ हामीले उहाँलाई ओढ्ने ओछ्याउने है अनि एउटा बेड पनि ल्याइदिएका छौँ। र फेरि पनि तपाईँहरू सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। र यस गाउँका जति पनि हाम्रो फर्स्ट दिनमा हामीले सुरु गर्दाखेरि युवा दाजुभाइहरू पनि आएर सकाइदिनु भएको थियो एक दिन भए तापनि, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस गाउँका ज्वाइँ जसले चाहिँ भिडियो बनाएर मेरो मा पठाउनु भएको थियो, बोजूको घरको अवस्था यस्तो छ, धेरै वर्षदेखि नै उहाँले भिडियोहरू बनाएर सोसियल मिडियामा हालिरहेको छ र तपाईँहरूले सक्नुहुन्छ भने उहाँको छानो फेरिदिनु सक्नुहुन्छ भने आइदिनुहोस् न भन्नुभएको थियो। र त्यसैको कारणले गर्दा आज लोवर इच्छेको हाम्रो अमृता बडीको पनि छाना, पक्का छाना पाउनु भएको छ। हामीले पक्का घर त दिन सकेनौँ है, किनभने बडीको त्यस्तो घर पनि पुरानो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई नै रिपेयरिङ गरिदिएका छौँ। अनि बाहिरपट्टि हामीले एउटा टोइलेट पनि उहाँलाई अलिक तल उहाँको टोइलेट एकदमै खाँचो लागेर चाहिँ उहाँलाई हामीले टोइलेट पनि बनाइदिएका छौँ। र सम्पूर्ण सहयोगीहरूलाई हामीले अहिलेसम्म लगभग हामीले 7 वर्षसम्म जति पनि कामहरू गरिरहेका छौँ त्यसमा तपाईँहरूले पनि हामीलाई यति साह्रो साथ सपोर्टहरू दिइरहनु भएको छ। आउँदो दिनहरूमा पनि तपाईँहरूकोबाट हामी यही नै आशा राख्दछौँ। म पनि मेरो यो भिडियोबाट बिदा लिन चाहन्छु र मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला त्यसको लागि माफी चाहन्छु भन्दा भन्दै पनि मैले हाम्रो गाउँको सभासद दवा तेन्जिङ दाजुलाई बिर्सेछु है, माफ गर्नुहोस् होला। र दवा तेन्जिङ दाजुले पनि हामी गाउँमा बडीलाई केही सहयोग मेरो तर्फबाट पनि भनेर चाहिँ 10,000को सहयोग राशि पठाउनु भएको थियो र उहाँलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
टक्क रातिको 7 बजेको छ। यो समय हामी फर्किँदैछौँ। कहाँदेखि भनेर सोच्नुहुन्छ होला। हिजो पनि मैले यो पोस्ट त बेलुका गरेको थिएँ, फेरि पनि गर्न मन पर्यो, त्यसै कारणले गर्दा फेरि यहाँनिर जोडिरहेको छु मेरो भिडियोमा। धेरै मजा आउँछ यसरी मिलिमिली समाजको सेवा गर्नु पाउँदाखेरि। समाजमा सेवा गरेर कसैलाई खुसी बनाउन पाउँदाखेरि आफैलाई भाग्यमानी पनि ठान्छु। त्यसैको क्रममा आजको भिडियो तपाईँहरूसँग सेयर गर्न जाँदैछु। भिडियोमा कतिवटा कुराहरू गलत हुन जाला है, त्यसको लागि तपाईँहरूप्रति माफी चाहन्छु। हामीलाई लिन आएछ रातिको टक्कै 7 बजी भाइ किरण। एकदमै अन्धकार छ, बत्तीको सहाराले यहाँसम्म त आइपुग्यौँ, तर घर कहिले पुग्ने र खाना बनाउने भनेर सोचमा परिरहेको थिएँ। स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा। आज चाहिँ हामी जान लागिरहेका छौँ 13 माइल लोवर इच्छे अमृता कार्की बडीको घर रिपेयरिङ सकेर चाहिँ हस्तान्तरण गर्नको लागि। धेरैजना सहयोगीहरूले सहयोग गर्नुभएको थियो। मैले पोस्ट गरेको 3 दिनभित्रमा हामीले बडीको घर थालिनी गरेको लगभग आज टक्कै 7 दिन भएको छ। तपाईँहरूले देखिहाल्नु भएको थियो त्यो भिडियोमा बडीको सुत्ने बेड, ब्ल्याङ्केट, तोसकहरूको अवस्था पनि एकदमै नाजुक थियो। धेरैजना सहयोगीहरूले पठाउनु भएको सहयोगको कारणले उहाँको घर पनि बनियो, साथसाथमा उहाँलाई एउटा हामीले न्यानो एउटा ओछ्यान पनि दिन सकेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद म एकजना दिदी हुनुहुन्छ इजरायलबाट, मलाई मेसेन्जर रिक्वेस्ट पठाउनु भएको थियो। त्यसपछि उहाँले चाहिँ बडीलाई खाद्य सामग्रीहरू पनि लगिदिनुहोस् बहिनी भनेर भन्नुभएको थियो र चाहिँ त्यही 5000बाट पनि मिलाएर खाद्य सामग्री चाहिँ बडीलाई पर्दैन भन्नुभयो। किनभने रासिनको अहिले त तपाईँहरूलाई थाहै छ, मजाले चामल आँटाहरू पाइहाल्छ है। अनि हामीले चाहिँ यसो सोच्यौँ है, बडीलाई एउटा न्यानो एउटा पलङ एउटा ओछ्यानकै जरुरत छ भनेर चाहिँ हामीले सबैजना मिलेर यहाँनिर ब्ल्याङ्केट, तोसक, सिरानीको खोल, सिरानी है सबै किनिसकेपछि चाहिँ हामीलाई सधैँ नै सहयोग पनि गर्नुहुन्छ हाम्रो विवेक भाइले पनि। अनि भाइकैबाट चाहिँ हामी एउटा बेड पनि लगिदिउँ बडीलाई भनेर चाहिँ हामी सबैजनाले किनेर चाहिँ गाडीमा मजाले लगाएर चाहिँ हामी लाग्यौँ लोवर इच्छे। अनि सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिँदा दिँदै हाम्रो विशेष गरी सभासद दवा तेन्जिङ दाजुलाई पनि यस भिडियोबाट फेरि पनि धन्यवाद दिन चाहन्छु है। उहाँले पनि हाम्रो काम हेरेर 10,000को सहयोग राशि पठाउनु भएको थियो। त्यस पश्चात हामीलाई पहिलो दिन गाउँ समाजका 2-3 जना दाजुभाइहरूले पनि श्रमदान दिनुभएको थियो, उहाँहरूलाई पनि सम्झेको छु। र विशेष गरी धन्यवाद चाहिँ हामी 15 माइलका जनकल्याण सङ्घलाई दिन चाहन्छौँ। उहाँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म नै हामीलाई साथ सपोर्ट गरेर बडीको घर रिपेयरिङ कार्यमा धेरै नै उहाँहरूले मद्दत गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस पश्चात म हाम्रो भाइ प्रमोद भाइले चाहिँ यो भिडियो 1.5 वर्षदेखि घुमिरहेको थिएछ, त्यस पश्चात मलाई भाइले पठाउनु भएको थियो र प्रमोद भाइ अनि उहाँको बुहारीलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले गर्दाखेरि हामीले बडीलाई पनि एउटा नचुने छाना दिन सकेका छौँ। हुन त हामी एउटा माध्यम मात्रै हो, सहयोग गर्ने सम्पूर्ण सहयोगीहरू तपाईँहरू हुनुहुन्छ। जतिजनाले पनि हामीले गर्दै गरेको कार्यहरूमा अहिलेसम्म साथ दिइरहनु भएको छ, त्यसको श्रेय म सम्पूर्ण सहयोगीहरूलाई पनि दिन चाहन्छु है। अनि भाइहरूले पनि सकि नसकी सामानहरू आजदेखि मात्र होइन, आजभन्दा धेरै अगाडिदेखि नै सघाइरहनु भएको छ। घरि च्यादर घरि के है, 15 माइल युवा सङ्घका दिदीबहिनीहरूले पनि आएर कुन दिन कुन टिम, कुन दिन कुन टिम है, उहाँहरूले हामीलाई भोजनको पनि प्रबन्ध मिलाइदिनु भएको थियो। अनि यतिको सपोर्ट चाहिँ सायदै हामीले हरेक कार्यहरू गर्दाखेरि पाएको थिएनौँ जस्तो लाग्छ। त्यही भएर धन्यवाद चाहिँ नदिकन बस्नै सकेनौँ। अनि हामीले बडीलाई एउटा सानो टोयलेट पनि बनाइदिएका छौँ, किनभने बडीको टोयलेटको पनि एकदमै अवस्था खराब थियो है। र आज पनि म एकदमै बिजी भएको कारणले गर्दा बिहानै उठेर भिडियो एडिटिङ गरेर चाहिँ हतार हतार यो जानकारीको पोस्ट लगाइदिइहाल्नु पऱ्यो भनेर चाहिँ यहाँनिर मैले तपाईँहरूसँग सेयर गर्दैछु है। हुनसक्छ मेरो भिडियोमा धेरै कुराहरू गलत हुनसक्छ, त्यसको लागि तपाईँहरूप्रति म माफी चाहन्छु। अनि हामीले बडीको घर कस्तो बनाएछौँ है तपाईँहरूलाई पनि म सेयर गर्दैछु, हेरिदिनुहोस् होला, प्रतिक्रिया राखिदिनुहोस् होला। अनि हामीले यति चाँडो यो घर चाहिँ ह्यान्डओभर गर्न चाहिँ किन जरुरी लाग्यो भनेदेखिलाई चाहिँ बर्खा लागिसकेको छ, एकदमै यहाँ चाहिँ बाटो पनि अप्ठ्यारो छ है। हामीलाई यो सामानहरू ल्याउन, झार्न, पुऱ्याउन पनि एकदमै गाह्रो परिरहेको थियो। अनि बर्खा लागेपछि चाहिँ फेरि पनि बढी प्लास्टिक ओढेर सुत्न नपरोस् भनेर चाहिँ हामीले हतार हतार उहाँलाई यो घर रिपेयरिङ गरेर ह्यान्डओभर गरेका हौँ। र तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया राखिदिनुहुन्छ भनेर पुरा आशा पनि राखेको छु। भिडियो हेर्दै गर्नुहोस् होला।
हावा केटाकेटीहरू खाना खानु।
यस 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 दामी।
बढी आज तपाईँको घर अब यतिको चिटिक्क भयो, के भन्नु चाहनुहुन्छ?
हजुर, अब मेरो घर अब राम्रो चिटिक्क पारेर बनाइदिनु भयो होइन। जस्तो मैले अब प्रमोद उनीहरूकोमा गएर रुई कराई गरेँ, मेरो घर चुन्छ भनेर रुई कराई गरेँ, उहाँले भिडियोमा हालिदिनु भएको छ है। र यो मेरो घर यहाँसम्म बनाइदिनु भयो, राम्रो चटक्क चिटिक्क बनाइदिनु भयो हो। सबै नानीहरूलाई, भाइ बहिनीहरू सबै नानीहरूलाई म आशीर्वाद दिन्छु, धन्यवाद चढाउँछु म।
यो घर चुँदाखेरि तपाईँको अवस्था कस्तो थियो?
अवस्था मेरो कस्तो थियो नि, अब रुँदै बस्थेँ म हो, एक्लै छु, के गर्नु अब। घर बाउ खसेको 29 वर्ष, छोरा खसेको 4 वर्ष अस्ति भर्खर लगभग लाग्यो। र मलाई कोही नआउँदैन, म त घर चुहेर विरक्त लागेर रुँदै बस्थेँ। र पनि अब भिडियो कलर हालिदिनु भयो प्रमोद ज्वाइँले हो। र सबै उता बहिनीहरूलाई पनि पुग्नु भयो, के अरे मिडियामा पुगेछ होइन।
हजुर।
र आज राम्रो भयो घर, मलाई खुसी लाग्यो। नानी सबैलाई म धन्यवाद दिन्छु।
तपाईँको यो भिडियो देखेर नि थुप्रोजनाले बाहिरबाट धेर थोर सहयोग पठाउनु भएको छ होइन, त्यसकै मार्फत चाहिँ अब यति राम्रो घर बनियो, अहिले मर्मती भयो, अन्त उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
हजुर। त्यही त तपाईँ अब यो सबैजनाको के अरे थ्रुबाट चाहिँ यो राम्रो बन्यो, मर्मत राम्रो भयो होइन।
हजुर
नयाँ च्यादर पायौँ, नयाँ के अरे मगरा पायौँ, नयाँ सिलिङ पायौँ, सबै कुरो राम्रो भयो हो। सुत्ने अवस्था पनि राम्रो भयो, बेड पनि ल्याइदिनु भयो हो, ओढ्ने च्यादर ब्ल्याङ्केटदेखि लिएर सबै ल्याइदिनु भयो।
हजुर
सबैजनालाई म धन्यवाद दिन्छु हो, सबैलाई आशीर्वाद दिन्छु म।
हजुर।
मेरोबाट सधैँभरि आशीर्वाद लागोस्।
अनि प्रमोद भाइ, कस्तो लागिरहेको छ त बडीको घर आज यति भए पनि सबैजनाको बलबुतामा यतिको मर्मती भयो, 7 दिनभित्रमा होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर। ए सर्वप्रथम सबैलाई नमस्ते छ होइन। अब विशेष के भन्दा चाहिँ अब यहाँ हाम्रो बडीको घर बनिँदा चाहिँ अब एकदम खुसी लाग्यो मलाई पनि होइन। र यसरी नै अब विशेष चाहिँ के भन्दा चाहिँ अब बडीलाई धेरै दुःख थियो होइन। अब यसो दुःख देख्दा देख्दा बडी चाहिँ मेरो घरमा आइबस्नु हुन्थ्यो नि त। म प्लस यो गाउँको ज्वाइँ हो होइन। म नि यसरी भिडियो बनाइबस्छु। खासमा चाहिँ अन्त बडीले आएर भन्नुभएको थियो नि त। म नहुँदा चाहिँ मेरो मिसेसले चाहिँ भिडियो बनाएर हालिदिनु भएको रहेछ। र यो भिडियो चाहिँ अब दिपिका दिदीहरूकोमा अब जस्तै हेल्पिङ ह्यान्ड्समा पुग्दा चाहिँ अब यसरी नै अब दिदीहरू आएर चाहिँ यहाँ सहयोग गर्नुभयो चाहिँ एकदम अब खुसी लाग्यो होइन। बडीको घर बन्यो र बडी धेरै रुइबस्नु हुन्थ्यो नि त। त्यसैले गर्दा चाहिँ अब सबैलाई धन्यवाद छ होइन। र जतिले पनि अब यहाँ के भन्दा चाहिँ जतिजनाले पनि सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ हो। अन्त प्लस हाम्रो हेल्पिङ ह्यान्ड्सको दिदीहरूलाई, दिपिका दिदी, हाम्रो यहाँ भिडियो बनाउँदै दिदीलाई एकदम धेरै धेरै धन्यवाद छ। उहाँको अरू टिम पनि छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै दिदीहरूले अब अझै अन्य काम पनि गएकै गर्दै जानेछ होइन। र यति भन्दै आजको चाहिँ अब सबैलाई धन्यवाद छ।
Thank you.